पहिलो दिनको मेरो कामको अनुभव कस्तो हुनेछ यहाँहरूलाई म पक्कै पनि सेयर गर्नेछु। तिनजना सेन्पाई दिदीहरू क्या, यहाँबाट चाहिँ ट्रेन आउँछ। काममा जान चाहिँ हामीलाई लेट भइसक्यो नि त। तिमीहरूलाई पनि 3 घन्टा नै हो? 3 घन्टै हो? ए 14 तारिकसम्म 3 घन्टा के बर्थडेमा हो क्या? हिँड्ने हो भने 5 वर्षमा चाहिँ घर पुगिन्छ जस्तो छ। नेपालै पुगिन्छ जापानदेखि होइन भाइ? ओ साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई। आज क्लास जाने क्रम जारी छ। सबैजना साथीहरू चाहिँ गइसके र कोही साइकलमा आउँदैछन्, म चाहिँ हिँड्दैछु। अब आज चाहिँ बिहानै उठ्यो र खाजासाजा बनाएर खाएर आइयो, किनभने आजदेखि चाहिँ मेरो काम छ। आज जापानमा आएर चाहिँ फर्स्ट डे मेरो ड्युटी, पहिलो दिनको मेरो कामको अनुभव कस्तो हुनेछ यहाँहरूलाई म पक्कै पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न भने चाहिँ नभुल्नु होला है त साथीहरू। एक्लै आएको छु नि, यहाँनिर कसैले कसैलाई पर्खिने फुर्सद हुँदैन क्या। यहाँ सबैजना आफ्नो तालमा छिटो छिटो यहाँ गइसक्यो, छिटो गर्नु पऱ्यो भनेर सबैजना आफ्नै हतारमा हुन्छन्। त्यही भएर कसैले कसैलाई पर्खिने फुर्सद हुँदैन। अनि कोही चाहिँ आउँदैछन्, अब अरू आउनेहरूलाई पनि त मलाई ढिलो हुन्छ मैले पर्खेर, अनि उनीहरू पनि छिटो छिटो आउँदैछन्, अनि म पनि छिटो छिटो जाँदैछु। यहाँ सबैजनालाई ढिलो हुन्छ, त्यो भएको हुनाले सबैजना छिटो छिटो गरेर हिँड्नुहुन्छ। अब अरूलाई पर्खिन थाल्यो भने मलाई पनि ढिलो हुन्छ, अरू साइकलमा आउने हो। हेर्नु न कस्तो खालको फुल रहेछ यहाँ। अनि त्यही भएर म पनि छिटो छिटो हिँडिरहेको छु। क्लासमा चाहिँ यहाँनिर फेरि 2 मिनटको कुरा छोडिदिउँ, 15 सेकेन्ड ढिलो भयो भने पनि हुन्छ। तिनजना सेन्पाई दिदीहरू क्या आएर मलाई रमाइलो छ भ्लग बनाउँदै भनेर भन्दै थियो। के गर्नु, उनीहरूलाई मेरो पीडा थाहा छैन, भिडियोमा भ्युजै जाँदैन भन्ने कुरै थाहा छैन उनीहरूलाई भनेर भयो त। संस्कार, गुड मर्निङ भन्ने संस्कार होइन, सबैजनालाई ओहायो गोजाइमास ओहायो गोजाइमास गर्दै हिँड्नुपर्छ। यहाँको संस्कारहरू हेर्दा त खुसी लाग्छ, तर यहाँको रुल्सहरू पनि ठिकै छ। तर विदेशीहरूलाई अलिकति हेप्ने बानी चाहिँ ठिक लागेन, त्यही चाहिँ अलिक सुधार्नुपर्ने कुरा देखियो। पहिले जस्तो आउने ठाउँ, यहाँबाट चाहिँ ट्रेन आउँछ र यहाँनिर यो चिहान हो कि के हो जस्तो लागिरहेछ मलाई होइन। यो यहाँ चाहिँ यो जुन यो यहाँनिर चाहिँ कछुवाहरू बढी पाइन्छ क्या, माछाभन्दा पनि बढी कछुवाहरू फुत्त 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 कछुवा निक्लिराखेको हुन्छ। साइकल त किन्नुपर्ने रहेछ, आए बित्तिकै साइकल किनेको भए पैसा जोगिन्थ्यो है। साइकलमा त्यतिकै खाएर सकियो पैसा। काममा जान चाहिँ हामीलाई लेट भइसक्यो नि त साथी। अब भरे कामबाट 3 घन्टा दिन्छ होला आज हामीलाई काम। तिमीहरूलाई पनि 3 घन्टा नै हो? मलाई चाहिँ 3 घन्टा होला। 3 घन्टै हो
सेलिब्रेट गर्ने
के बर्थडेमा हो क्या हिजो? अहिले चाहिँ हामी कामबाट आउने क्रममा छौँ। यहाँ कृषिको लागि यस्तो हुँदो रहेछ। कामबाट कति घन्टा हामीले 3 घन्टा गऱ्यौँ होइन भाइ काम? दुईवटा प्लेन सफा हान्यौँ सक्यो।
दुइटा
दुईवटा मात्रै भएको छ है। कति फास्ट हुन्छ है आम्मामा, त्यत्रो 300-400 जना अट्ने एरोप्लेनलाई एकैछिनमा पुरै हुँदैनन् मान्छे पनि। एकदम मेसिनले जस्तो काम छिटो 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 हान्नुपर्छ है।
एउटा भिडियो भाइरल भयो।
भिडियो भाइरल भएकै छैन यार, भाइरल हुन्छ कि भन्ने आशामा हो।
कहाँ मोबाइल हाल्नु पाउँदैन त्यहाँ त, केही
मम्मीसँग बोल्दैछ भाइ चाहिँ।
पनि हाल्नु पाउँदैन।
आउँदा जाँदा गएको जाँदा यसरी नै हिँड्ने हो भने 5 वर्षमा चाहिँ घर पुगिन्छ जस्तो छ।
त्यो केटाहरू देख्ने भयो केटाहरू कहाँबाट गयो
नेपालै पुगिन्छ जापानदेखि होइन भाइ? यस्तो हिँडायो भने 5 वर्षमा घर पुगिँदैन, मजाले पुगिन्छ। गएको पनि त्यत्तिकै हिँड्नुपर्छ, गएको जाँदा पनि, काममा जाँदा फेरि, कामबाट फर्किँदाखेरि फेरि, त्यहाँ ट्रेनबाट झरिसकेपछि फेरि कम्पनी जाँदाखेरि त्यत्तिकै हिँड्ने। तिमीलाई
मलाई
गाह्रो आज भन्न नसकेर हो।
गाह्रो अब नभनौँ होला।
दुःख दुःख सुख गर्नुपर्छ होइन, दुःख गर्नै आएको होइन,
रमाइलो भन्ने हिँड्ने हो।
रमाइलो भन्ने होइन। किन पीडा देखाउनु अरूलाई होइन, पीडा देखायो भने त फेरि हाँस्छन् होइन त। ए कम्पनीमा जम्मा दुईवटा प्लेन सफा हान्यौँ, त्यसमा काम चाहिँ आधी घन्टा गऱ्यौँ होला सायद, 3 घन्टाको टाइम अवधिमा आधी घन्टा काम गऱ्यौँ होला। र मान्छे एकदमै धेरै हुन्छन्, 50, 60, 70जना मान्छे जाने एकैछिनमा साइँ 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 साइँ, धेरैमा आधी घन्टा, नत्र भए 15 मिनटमा चाहिँ 10-15 मिनटदेखि 10 मिनटमा हामीले सकिसक्नुपर्ने हुन्छ। अनि सकेर हामी निक्लिनुपर्ने हुन्छ। अनि त्यो दुईवटा प्लेन सफा गऱ्यौँ, 15 दुना 30 मिनट, आधी घन्टा काम गरेर फिनिस हो क्या। बाटोमा थोरै मार्केट निक्लिनु पर्ने काम पऱ्यो, अनि मार्केट निक्लिएर फेरि रुम जाने, रुमतिर लागिराखेको छौँ। अब रुम पुग्नलाई धेरै छैन, थोरै छ। अब रुम हतार हतारमा गएर भोक लागेको हुन्छ, खानासाना बनाएर खानु पऱ्यो। यहाँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमास, बाई बाई।